जय मसीह, ह्याप्पी साबत। म चाहिँ हनोक साउ र तपाईँको सामु आफ्नो जीवन गवाई भन्न गइरहेको छु। र मेरो परिचय भन्नुपर्दा मेरो घर परिवारमा मेरो परिवार, मेरो एउटा छोरा र तिनटी छोरी र अहिले चाहिँ हामी फ्यामिलीहरू परमेश्वरको सेवा सङ्गति गर्दैछौँ। र मेरो जीवन गवाई भन्नुपर्दा म चाहिँ परमेश्वरलाई नपाउँदा र त्यो समयमा धेरै म बिमारी भएको थिएँ र मलाई धेरै गाह्रो भयो, समस्याहरू भयो। अनि त्यो समयमा चाहिँ मान्छेको सोच, आफ्नो विचारहरू हुन्छ, केही गरौँला अनि यो पृथ्वीमा म केही गर्छु भन्ने मेरो एउटा उद्देश्य थियो। र त्यो समयमा चाहिँ एक्कासी म बिमारी भएँ। लगभग 2058 सालको कुरो हो। र त्यो समयमा चाहिँ म बिमारी हुँदाखेरि एक्कासी मैले धेरै दुःख र पीडाहरू भोग्नु पर्यो। र त्यो समयमा चाहिँ मैले धेरै मेडिकलहरू पनि गरेँ, धेरै मैले देवी देवताहरू, धामी झाँक्रीहरू पनि सबै कुरा मैले देखाएँ। किनभने त्यो समयमा मलाई यति गाह्रो भएको थियो, एक वर्ष जतिमा ठुलो बिमारमा धेरै दुःख र पीडामाथिमा सहनु पर्यो। एक्कासी मलाई मेरो शरीरमा घाँटीमा के फसेको जस्तै अनुभव हुन्थ्यो मलाई घाँटीमा, अनि उल्टी आउने जस्तो हुने, शरीर एकदम घट्दै जाने, सुक्दै जाने, शरीरमा खुनहरू पनि मेरो थिएन। यस्तो बित्दा बित्दै बित्दा बित्दै समय एकदमै एक वर्ष बित्यो। र बितिसकेपछि र हाम्रो परिवारको बिचमा सुरुमा हाम्रो एउटा बच्चा पनि त्यो पेटमा हुर्किँदै थियो र त्यो बच्चा पनि जति हुर्किँदै जाने त्यति नै मलाई बिमारले धेरै च्याप्दै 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 जाने, त्यस्तो समयहरू बितिँदै गएको थियो। मैले धेरै यहाँ ठिक हुन्छ कि उहाँ ठिक हुन्छ कि भनेर धेरै कुरा मलाई घर परिवारले पनि देखाउनु भयो, गराउनु भयो, तर मलाई केही पनि कहीँ पनि सन्चो भएन। नेपालगञ्जको एउटा फुलबारी देवा भन्ने ठाउँमा पनि लास्टमा हामी त्यहाँ गयौँ। त्यहाँ चाहिँ पहिल्यै गएर मान्छेको लाइन हुन्थ्यो, पहिल्यै जानु पर्थ्यो। हामी बेलुकै गयौँ र मान्छेहरू धेरै हुनुहुन्थ्यो र भिड पनि हुन्थ्यो र मान्छेलाई एक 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 गरेर त्यहाँ बोलाउनु पर्थ्यो। त्यो समयमा 7 घन्टा जति उमालेको पानी, तातो पानी एक्कासी यत्रो यत्रो स्याउलामा च्याप्दै पछाडि त्यसरी पनि मलाई हानियो र त्यसरी हान्दाखेरि पनि मलाई केही गरेर सन्चो भएन। समय आयो, समय बित्दै गयो। मलाई भित्रबाट यही अगुवाई हुन्थ्यो कि कहाँ गएर म सन्चो हुने अनि कुन बाटो होला मलाई त्यो सन्चो हुने र म कसरी निको हुने भन्ने कुरा मात्रै, कहाँ छ एउटा शान्ति र कहाँ छ एउटा ईश्वर जो मलाई अनि बचाउने भन्ने कुरा मात्रै मेरो हृदयमा त्यस्तो कुराहरू हुन्थ्यो। त्यसपछि समय बित्दै गयो अनि त्यसपछि बच्चा पनि हाम्रो जन्मियो। जन्मिसकेपछि बच्चा पनि एक्कासी बिमारी भयो। हामीले यताउता गऱ्यौँ, बच्चालाई पनि सन्चो भएन। त्यतिखेर हामी देवी देवता मान्थ्यौँ, त्यसपछि हामीले पूजापाठ पनि गर्थ्यौँ। अनि त्यो पूजापाठ गर्दा गर्दै 11 दिन जति हाम्रो पहिलो बच्चा, अनि त्यो समयमा 11 दिन जति बच्चा बच्यो, त्यो समय बच्चा पनि भएन। अनि एक्कासी मलाई झन्झन बिमारले च्याप्दै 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 जान्छ, मलाई एकदमै समस्याहरू आउँछ, अब के गर्ने, म मर्छु होला भन्ने जस्तो अवस्था पनि मलाई भयो। त्यो समयमा लगभग 2000 लगभग 60 सालमा मैले परमेश्वरलाई पाएको समयमा अब म अगाडि बढ्दैछु। र 2060 सालमा त्यतिखेर चाहिँ मण्डलीहरू पनि धेरै कम थियो अनि विश्वासीहरू पनि कम हुनुहुन्थ्यो। गाउँघरमा खासै त्यस्तो केही पनि थिएन सुसमाचार। मैले एउटै कुरा मात्रै सुनेको थिएँ कि परमेश्वरमा गएपछि त्यहाँ अनि निको हुन्छ र परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरा मैले यति मात्रै बुझेको थिएँ त्यो समयभरिमा। अनि त्यसपछि मैले 2060 सालमा चाहिँ लगभग म घरको पालीमा बसेर एकदमै सुतिराखेको थिएँ। बेलुकाको समय थियो। एक्कासी मलाई शरीर लथ्र्याक लुथ्रिक भयो अनि शरीरले काम गर्न छोड्यो। मेरो शरीरमा खुन पनि थिएन, मुखबाट अनि थुक पनि निक्लिने थिएन, पानी पनि थिएन। अब म मर्छु होला भन्ने अवस्थामा लास्टैमा गएँ। त्यसपछि अनि सबै परिवारहरू बस्नुभएको थियो, आउनुहोस् भने मैले सबैजनालाई अनि म बसेँ। त्यो समयमा अब मर्छु भनेर मैले सबैलाई बोलाएँ। सबैजना आमा बुवाहरू, दिदी भाइहरू सबैजना रोएर एकातिर एकदमै रोइराख्नु भएको थियो। त्यसपछि म लास्टै अवस्था भएको थियो।
त्यो समयमा चाहिँ यही मलाई अगुवाई भयो कि भित्र हृदयबाट जा त मण्डलीमा जा र त बाँच्छस् भन्ने मलाई अगुवाई भयो। त्यसपछि चाहिँ मैले त्यो आवाजलाई सुनिसकेपछि बिहिबारको दिन थियो, मेरो दाजु हुनुहुन्थ्यो, ठुलो दाजु, अनि उहाँले मलाई साइकलमा बसालेर, किनभने त्यो समयमा म हिँड्न पनि सक्दिनँ, म यहाँबाट उता जान पनि सक्दिनँ, धेरै ठुलो समस्याहरू थियो मलाई। अनि साइकलमा बसालेर मेरो दाइले मण्डलीसम्म लैदिनु भयो। हामी दुईजना परिवार त्यहाँ गयौँ। गइसकेपछि म एक्कासी लथ्रेक लुथ्रेक भएर एक्कासी भित्र यसरी जानै नसक्ने तरिकाले म भित्र पुगेँ। मण्डलीभित्र पुगिसकेपछि त्यहाँ पास्टर पनि हुनुहुन्थेन, दिदीबहिनी सङ्गति थियो, बिहिबारको दिन थियो। अनि एक्कासी मैले इसारा यस्तै गरेको, सबैजनाले मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो। त्यसपछि मलाई परमेश्वरले निको पार्नुभयो।
Amen.
त्यसपछि साँचो परमेश्वर त यहाँ हुँदो रहेछ।
Amen. Amen.
अनि मलाई एउटा सत्य बाटो मैले भेटाएँ, अनि मैले जीवन पाएँ, परमेश्वरलाई पाएँ। त्यो समयदेखि लिएर मैले लगभग अहिलेको समय हामी हेर्छौँ भने लगभग मैले 16-17 वर्षसम्मलाई मैले विश्वास गरेँ। अनि परमेश्वरमा यस्तै गरी अगाडि बढ्दै गएँ। र त्यो समयमा सत्य कुरा अझै पनि प्रभुमा रहेर पनि मैले केही कुरा बुझेको थिइनँ। अझै पनि म भाग्ने, कहिले यता कहिले उता। मलाई हरेक टाइममा परमेश्वरले तैँले एउटा सेवा गर्नुपर्छ, सेवकाई गर्नुपर्छ, तैँले गोठालाको रूपमा अरूलाई प्रचार गर्नुपर्छ, जसरी तैँले जीवन पाए त्यसरी अरूलाई पनि सुसमाचार सुनाउनुपर्छ भन्ने कुरा मलाई अगुवाई हुँदा हुँदा पनि म भागेर यताउता जान्थेँ। अनि त्यसपछि 81 लगभग मलाई, अनि त्यसपछि के भयो भन्नुहुन्छ भनेपछि म लगभग एउटा नेपालको लगभग के भन्छ त्यो ठाउँमा, त्यो गोर्खा भन्ने ठाउँमा काममा गएको थिएँ। अनि त्यसपछि हाम्रो यहाँ एसडिए मण्डली सेभेन्थ डे एडभेन्टिस्ट चर्च, अनि त्यो समयमा हामीले प्रार्थना गरिराखेका थियौँ, प्रभु हाम्रो लागि एउटा मण्डली होस्। त्यसपछि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो। अहिले चाहिँ हाम्रो यस कोहलपुर 7 रजगरा भन्ने ठाउँमा चाहिँ परमेश्वरले हाम्रो लागि एउटा ठुलो एसडिए मण्डली, ठुलो मण्डली दिनुभएको छ।
Amen.
त्यो मण्डलीमा लगभग मैले 2018देखि लिएर अहिले 2024सम्मलाई मैले परमेश्वरको एउटा असल एउटा काम गर्ने मैले त्यस ठाउँमा मैले सेवाको काम गरिराखेको छु। किनभने त्यो समयमा अगाडिको दिनमा म हेर्छु भनेपछि त्यो समयमा चाहिँ मैले कता कता अनि त्यहाँ हेर्छौँ भने हामीले साबातको बारेमा पनि पालना गर्ने थाहा थिएन हामीलाई के हो साबात भन्ने। त्यसपछि शुद्ध र अशुद्धको बारेमा पनि हामीलाई थाहा थिएन। अनि हामीले हरेक टाइममा साबात दिन पवित्र रहेछ भनेर कसरी साबातलाई मनाउनु पर्छ भन्ने कुरा त्यो पनि मलाई थाहा थिएन। अहिले चाहिँ हाम्रो हेटौरा, हाम्रो 3 महिने हेटौरा 3 महिने ट्रेनिङमा हामी गएर त्यहाँ धेरै कुरा सिक्न पाएँ मैले। अनि साँचो र सत्य कुरा मैले त्यहाँ गएर बुझेँ। बुझिसकेपछि मैले अहिले एसडिएको लगभग प्रचार र एसडिएमा रहेर मैले अहिले एकदमै सेवा सङ्गति परमेश्वरको काम मैले गरिराखेको छु। र परमेश्वरले मलाई एउटा वरदान दिनुभएको छ।
Amen.
जसरी म निको भएँ त्यसरी नै पनि अरू कति बिमारीहरू आउनुहुन्छ, कति दुखी बिमारीहरू त्यस ठाउँमा आउनुहुन्छ, उहाँहरूलाई मैले प्रार्थना गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ मेरो प्रार्थना अनि प्रभुले निको पार्नुहुन्छ। म प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। अहिले मण्डलीमा चाहिँ हाम्रो लगभग 130 जना जति अहिले चाहिँ विश्वासी हुनुहुन्छ। लगभग मैले त्यस मण्डलीमा रहेर सेवा गरिराखेको छु। प्रभुले मलाई धेरै आशिष दिनुभएको छ।
Amen.
परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। सबैजनालाई जय मसीह।
See.